उत्कृष्ट लयमा रहेको एथलेटिको मड्रिडलाई बार्सिलोनाले गर्यो धोबी धुलाई। स्पेनिस लालिगाको 15 राउन्डको खेलमा लिगको टपमा रहेको बार्सिलोनाले इन्फर्म एथलेटिको मड्रिडलाई नराम्ररी चुटेको छ। बार्सिलोनाले एथलेटिकोलाई 3-1 को हार चखाएको छ। गेममा लिड भने एथलेटिको मड्रिडले नै लिएको थियो, जब 19औं मिनेटमा एलेक्स बाइनाले नाहुएल मोलिनाको असिस्टमा गोल गरे, तर 26औं मिनेटमा राफिनाले पेड्रीको असिस्टमा बराबरी गोल फर्काए अनि 36औं मिनेटमा रोबर्ट लेवान्डोस्कीले पेनाल्टी मिस गरे। सेकेन्ड हाफको 65औं मिनेटमा ड्यानी ओल्मोले गोल गर्दा बार्सिलोना 2-1 को अग्रतामा रह्यो। त्यस पछाडि खेलको 90+6 मिनेटमा फेरान टोरेसले एलेहान्ड्रो बाल्डेको असिस्टमा गोल गर्दा खेल 3-1 भयो। यामालले यस खेलमा न गोल गरे न त असिस्ट नै दिए, तर उनले 15वटा ड्रिबल्समा 9वटा सक्सेसफुल ड्रिबल्स गरे भने फाइनल थर्डमा सबैभन्दा बढी 26वटा पास पनि खेलेका छन्। यता फेरान टोरेसले भने एथलेटिको मड्रिड विरुद्ध 9वटा लालिगा म्याचेसमा 4वटा गोल गरेका छन्। योभन्दा बढी रियल बेटिस विरुद्ध 5वटा गोल उनले गरेको कुनै पनि टिम विरुद्धको सबैभन्दा बढी गोल रहेको छ। 15 खेलमा 12 जित, 1 ड्र र 2 हारसहित बार्सिलोनाको 37 पोइन्ट छ भने ऊ लिगको टपमा छ।